पालै पालो।
ॐ याराध्या विधि विष्णु रुद्र मुनिभिर्या विश्ववन्द्यार्चिता सर्वै प्राणिहितैषिणी शुभकरी त्रैलोक्यमाता चया। नित्यानन्दमयी परादुरहवि मूला जगत्तारिणी साधेनु वरदस्तु मे भगवती सर्वेश्वरेश्वरी। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। शिवाय पशुपतये हरये परमात्मने प्रणतः क्लेशनाशाय वृषभाय नमो नमः। श्री सुरभ्यै नमः। श्री सुरभ्यै नमः। श्री सुरभ्यै नमः। श्री सुरभ्यै नमः। बोले गौ माता को, दुर्गा माता को, भोलेनाथ भगवान को, यस शिवालय धाम को, सिद्ध बाबा धाम को, आजको आनन्दको, सम्पूर्ण उपस्थित भक्तहरूको, उपस्थित सम्पूर्ण समितिका पदाधिकारीज्यूहरूको आजको आनन्दको। ओम नमः पार्वती पतये, हर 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 महादेव शम्भो। पवित्र पावन अति पावन मास यो श्रावण मास। भगवान भोलेको श्रावण मासमा यहाँलाई दिव्य भगवानका लीला कथा श्रवण गराउनुहुने प्रसिद्ध कथावाचक चन्द्रकान्त आदरणीय काफ्लेज्यू, यस समितिका अध्यक्षज्यू, साथै सम्पूर्ण पदाधिकारीज्यूहरू, यज्ञाचार्य गुरुज्यू, अन्य आचार्य गुरुज्यू अनि सङ्गीतज्ञ व्यक्तित्वहरू, बुटवल महानगरपालिकाका आदरणीय अभिभावक, हामी सबैका अभिभावक आदरणीय खेलराज पाण्डेज्यू, वडाका अध्यक्ष आदरणीय रामचन्द्र छेत्रीज्यू लगायत उपस्थित भक्तिमती माता अनि सज्जनजन, बुटवल आफैमा एउटा धार्मिक पवित्र स्थान हो जहाँ भगवान बुद्धले जन्म प्राप्त गर्नुभयो, त्यो शान्ति क्षेत्र हो। यहाँका प्रत्येक गल्ली गल्ली भगवानका नामसँग जोडिएका छन्। कुनै कालिका नगर, कुनै शङ्कर नगर, देवी नगर, प्रत्येक तपाईँ टोल टोलमा जानुस्, कुनै दुर्गा टोल छ, कुनै भक्ति पथ छ, प्रत्येक गल्ली गल्ली यहाँको धर्मसँग जोडिएको ठाउँ छ, नाउँ छ। बुटवल आफैमा पवित्र ठाउँ हो। हामीले यस्तो पवित्र ठाउँमा हामीले आश्रय पाएका छौँ। हुन त लाग्ला सबैको घर छ भनेर, तर संसार हाम्रो शरीर नै हाम्रो भाडामा प्राप्त भएको, शरीर नै भाडामा प्राप्त भएको, हामीले जन्म जन्मान्तरको ऋण तिर्नको लागि प्राप्त गरेको यो शरीर। त्यो ऋण तिरेर सकेपछि यो शरीर पनि हाम्रो होइन, छोडेर जानुपर्छ। हामीले यहाँले 7 दिनसम्म भागवत सुन्नुभयो। भागवत मात्र यस्तो एउटा ग्रन्थ हो जसले जीवनमा मर्न सिकाउँछ, कसरी मर्ने भनेर। मरण राम्रो हुनको लागि जीवन राम्रो हुनुपर्छ। दिन राम्रोसँग बित्यो भने रात राम्रोसँग बित्छ, जीवन राम्रो बित्यो भने कथा जीवनसँग सम्बन्धित छ। त्यहाँ सानो भक्त बालक ध्रुवले अनि सानो बालकदेखि लिएर वृद्धसम्मले भगवानको सेवा गरेर, स्तुति गरेर, आराधना गरेर, उपासना गरेर भगवत प्राप्ति गरेको इतिहास छ, त्यहाँ कथा छ। एकैछिन हल्ला नगरिदिँदा कस्तो राम्रो हुन्थ्यो, हल्ला आयो बेसरी। यत्रोजनाले हल्ला गर्दा मैले बोलेको त सुनिँदै सुनिन्न त। यो 28वटा नरक छन् भागवतमा, यो हल्ला गर्ने सबभन्दा ठुलो नरकमा जान्छ। यो कथा आएर हल्ला गर्ने थाहा छ कि छैन? यहाँ पाप कटाउन आउने ठाउँ हो, यहाँ गएर पाप कटाउने ठाउँै हुन्न, बर्बाद हुन्छ। हामी भागवत किन सुन्छौँ? जीवनको अन्तिम हाम्रो राम्रो होस् भनेर, त्यसको लागि जीवन राम्रो हुनुपर्छ। जीवनमा हामीले यदि सत्कर्म गरेका छौँ भने मर्ने बेलामा भगवानको नाम याद आउनुपर्छ भन्छ भागवतले। यदि जीवनमा हामीले जे धेरै गरेका छौँ मर्ने बेलामा त्यही याद आउँछ। मेरो गुरुजीले भन्नुहुन्थ्यो जिन्दगीमा तिनवटा कुरा राम्रो हुनुपर्छ, हिसाब, पिसाब र निसाब। जिन्दगीको हिसाब राम्रो भएन भने मरण राम्रो हुँदैन, पिसाब राम्रो भएन भने स्वास्थ्य राम्रो हुँदैन, निसाब राम्रो भएन भने समाज राम्रो हुँदैन। तिनवटा कुरा जहिले पनि साफ हुनुपर्छ। अब सुन्नुहोस्, यदि जीवनमा मान्छेको जीवन के को लागि? घर बनाउन, नयाँ नयाँ घर, नयाँ नयाँ गुण पक्षीले पनि बनाएको हुन्छ। छोरछोरी पाउन प्रत्येक वर्ष पाउँछन् 7-8 वटा, सुँगुरले त 16वटा पाउँछ एकैचोटि। आहार निद्रा भएमै चुनान्छ सामान्य एतत् पशुभिर नराणाम। खानु, पिउनु, पचाउनु, मैथुन गर्नु, बालबच्चा पाउनु त एउटा पशुले पनि गरेको हुन्छ, तर मानव त्यो हो जसले आफ्नो जीवनमा भगवानको भक्ति गर्छ, साधना आराधना गरेर भगवत प्राप्ति गर्छ, भगवतको मार्गमा जान्छ, त्यो मानव हो। मान्छे सर्वश्रेष्ठ प्राणी यसैले भएको हो कि उसले जीवनमा साधना गर्न सक्छ। अरू कुनै पनि योनिमा साधना हुँदैन, केवल मनुष्य योनिमा साधना हुन्छ। सृष्टिलाई अगाडि बढाउनु पर्छ, हामी जस्तै साधु बन्नुपर्छ भन्न खोजेको छैन। गृहस्थको आफ्नै धर्म छ, गृहस्थ धर्म निभाउनु पर्छ। साधुको आफ्नै धर्म छ, साधु धर्म निभाउनु पर्छ। तर गृहस्थमा बसिसकेपछि हामीले गृहस्थमा बसेर पनि भगवत प्राप्ति गर्न सक्छौँ यदि हामीले साँच्चै इमान्दारीपूर्वक भगवानको भक्ति गर्यौँ भने। आगो बल्छ, आगो कहिले पनि बल्दाखेरि माथि जान्छ, किन? उसको मूल सूर्य हो, सूर्यनारायणलाई भेट्न जान्छ। पानी छोडिदिनुहोस् तल जान्छ, उसको मूल पाताल हो, पाताललाई भेट्न जान्छ। हामी नर हो, हाम्रो मूल नारायण हो, हामीले नारायणलाई भेट्ने प्रयत्न गर्नुपर्छ। अरू सबै कुरा केवल बालुवामा पानी हालेको जस्तै हो। जति जग्गा जोडे पनि अन्तिममा चाहिने भनेको फ्रीको जग्गामा हो। एकजना बा बित्नुभयो, मलाई लाग्छ अरबपति होला बुटवलको। देवघाट जाने इच्छा थियो बालाई, बिचरा देवघाट पनि लगेनन्, मगरघाट लगे। मरेपछि आफूसँग बुढेसकालमा केही पनि रहँदैन। त्यही भएर जबसम्म आफ्नो शरीरमा शक्ति छ, आफ्नो हातमा सबै कुरा छ, तबसम्म धर्म कर्म गर्नुपर्छ। हामीले जति जमिन जोडे पनि अन्तिममा जाने भनेको फ्रीकै जमिनमा हो। घाट खोज्दै जाने, आफ्नो जमिनमा कोही पनि गाडिँदैन। हामीले जति घर बनाए पनि बुढेसकालमा चाहिने भनेको भुइँतला हो, जति तला थपे पनि। हामी जति माथि उडे पनि यदि हाम्रो ग्राउन्ड ल्यान्डिङ हुने ठाउँ राम्रो छैन भने दुर्घटना निश्चित छ। त्यही भएर हामीले हाम्रो ग्राउन्ड लेभल राम्रो बनाउनु पर्छ, हाम्रो आधार। आज सबभन्दा दुःखको कुरा केवल संस्कार हो। आज सन्तानलाई बिस्कुट नदिनुस्, सन्तानलाई बच्चालाई खेलाउन नदिनुस्, बिस्कुट नदिनुस्, ऊ 10 मिनट रोला, तर संस्कार दिनु भएन भने ऊ जीवनभरि रुन्छ र सबै देशलाई, परिवारलाई, सबैलाई रुवाउँछ। आज हेर्नु, मलाई सबभन्दा दुःख के लाग्छ, अब अहिलेको बच्चाहरूको अवस्था। तपाईहरुलाई लाग्छ अहिलेको बच्चाहरूले भोलि बुढेसकालमा सेवा गर्छन् जस्तो लाग्छ? एउटा भाइ आएको थियो, मास्टर्स गरेको, मेरोमा बस्न 5-7 दिन बस्यो, डिभिजन राम्रो एकदम A+ ल्याएर गरेको मास्टर्स। त्यो भाइलाई अर्कोलाई भोक लाग्छ भन्ने तारेन रहेछ। त्यो बाबुलाई मास्टर्स गरेर त्यहाँभन्दा पढ्ने ठाउँ छैन। अर्कालाई भोक लाग्छ, अर्कालाई दुःख हुन्छ, त्यति कुरा पनि उसलाई ज्ञान छैन। आजको शिक्षा के शिक्षा? हामीले बच्चाहरूलाई कस्तो संस्कार दिँदैछौँ, हामीले बच्चाहरूलाई कुन कतातिर मोड्दैछौँ, यो कुरा ध्यान दिनु जरुरी छ। अब बच्चाहरूलाई दुःखै हुन दिएन, दुःखै हुन दिन्न। हामीले बच्चाहरूलाई यस्तो बनायो, हेर्नु, बच्चाहरूले केही गर्नै सक्दैनन्। उनीहरूले स्कुल पुर्याउन जाने, भात खुवाइदिने, रोयो मोबाइल चलाउन दिने। हेर्नु, बच्चालाई सबै कुरा सुविधा तपाईँले पुर्याइदिनु भयो भने उसले जिन्दगीमा के गर्न सक्छ भन्नु त? कहिलेसम्म पछि लाग्नुहुन्छ? उसले घरजम गर्नु पर्दैन, उसले समाजमा स्ट्रगल गर्नु पर्दैन। भोलि काम नलाग्ने बनाएको आज हाम्रै अभिभावकले हो। याद राख्नु होला, बच्चालाई बदाम र ओखर खाएको बुद्धिभन्दा ठोक्कर खाएको बुद्धिले काम गर्छ जिन्दगीमा। यो कुरा हामीले बुझ्नु जरुरी छ। आज मायाको नाममा बच्चाहरूको भविष्य बिग्रिरहेछ। बच्चाहरूलाई सुविधा नदिनुहोस् भन्न खोजेको होइन, तपाईँको छोराछोरी हुन्, यस्तो पनि सुविधा नदिनुहोस् उसले जिन्दगीमा केही गर्नै नसकोस्, उसको जिन्दगीमा दुविधै दुविधा होस्। त्यस्तो सुविधाको पनि काम छैन। हामी पहिला छुट्टीको बेला हजुरआमा कहाँ जान्थ्यौँ? मावलाको हजुरआमा काँचा अम्बो खाएर जिन्दगी टर्थ्यो, टर्थ्यो होइन? अहिले छुट्टी होस् त डेरी मिल्क, के मिल्क, के मिल्क, केही बढेको होइन, हाम्रो आवश्यकता बढे। अनि त्यो खाएर के भयो? आज बच्चाहरूले जे खाइरहेछन् नि, अबको 10 वर्षपछि हेर्नु होला, प्रत्येक बच्चा सुगरको बिरामी हुन्छ। अहिले हेर्नु उसको भुँडी, उसको आँखामा चस्मा हेर्नु, ऊ 5 मिनट सिधा बस्न सक्दैन, 5 मिनट उभिन सक्दैन अहिलेको बच्चा। यो बनाएको कसले? हामीले। हेर्नु, बच्चाको भविष्य बिग्रिँदैछ। बच्चालाई बाहिरको खानेकुरा किनेर नदिनु होला, बाहिरको खानेकुरा दिने वातावरण नबनाउनु होला। बाहिरको मल्टिनेसनल कम्पनीले बनाएको छ, अबको 10 वर्षपछि यो खायो भने यो रोगी हुन्छन् भनेर उसले अहिले त्यो पछि 10 वर्षपछि यो रोग बढी हुन्छ भनेर उसले औषधि पनि तयार गरिसकेको छ।
चिनोबाट सम्मान गरिदिनु हुन हाम्रा अध्यक्ष श्री रुद्र प्रसाद भण्डारीज्यूलाई विनम्र अनुरोध गर्दछु। सम्मान पत्र र मायाको चिनोबाट सम्मान गर्दै हुनुहुन्छ। सबैले आफैले जानेर, सबैले जानेर गर्नुहोस्। त्यही हो। यज्ञ आचार्य श्री बालकृष्ण नेउपानेज्यूलाई, कलाकार संयोजक श्री प्रकाश थापाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको लागि मञ्चमा निमन्त्रणा गर्दछु। हामीले सबैले चिन्नुभएका सुपरिचित कलाकार हुनुहुन्छ उहाँ तुमरा विवेक भट्टराईज्यू।
यसै गरी मायाको चिनो लिँदै हुनु गरेका विवेक भट्टराईज्यू हो। यसपछि आउँदै हुनुहुन्छ शोभित श्री प्रकाश गैरेज्यू, प्रकाश गैरेज्यूलाई अगाडि आइदिनु। यसै गरी श्यामलाल काफ्लेज्यू, श्री श्यामलाल काफ्लेज्यू अति फुर्तिलो जाँगरिलो कलाकार हुनुहुन्छ उहाँ। बुद्ध टेलिभिजनका कपिल अधिकारीज्यूलाई अगाडि आएर मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्दछु। मौका दिएकोमा यो व्यवस्थापन समितिलाई मुरी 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 धन्यवाद दिन चाहन्छु। बोल्दै गर्दा मैले एक दिन भनेको पनि थिएँ, गल्तीको बोल्नेको हुन्छ, बोल्दै गर्दा उद्घोष गर्दै गर्दा कतै कमी कमजोरी भएको भए कृपया हजुरहरूकै भाइ भतिज सम्झेर माफ गरिदिनु होला भन्दै आजको यो समापन कार्यक्रमको आफ्ना भनाइ र यो महान यज्ञको आज समापन कार्य समापनको दिन हो, यसलाई समापन गरिदिनु हुन आदरणीय अध्यक्षज्यू रुद्रप्रसाद भण्डारीज्यूलाई मञ्चमा निमन्त्रणा गर्दै म हजुरहरूबाट बिदा हुन चाहन्छु। म खिमानन्द भण्डारी, हस्त नमस्कार, जय भोले।
भागवत महापुराण तथा सिंगारिक महाआरती रुद्राभिषेक अनुष्ठान 2081 कार्यक्रमको प्रमुख अतिथि भल्लुई गौशालाका गोवर्ती स्वामी श्री सोमराजजी महाराज हामीबाट उहाँ हामीलाई केही राम्रा भनाइहरू राखेर हामी माझबाट बिदा लिएर गइसक्नु भएको छ। त्यस्तै बुटवल उपमहानगरपालिकाका मेयर श्री खिलराज पाण्डेज्यू, उहाँ पनि कार्य व्यस्तताले गर्दा हामी माझ बिदा भएर गइसक्नु भएको छ। र हाम्रा 8 दिनसम्म हामीलाई भागवतका ज्ञान, धर्म, नीति, संस्कारबाट हामीलाई भगवान रूपी बाणीहरू दिनुभएका हाम्रा मुख्य वाचक गुरु श्री चन्द्रकान्त काफ्लेज्यूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। र साथै उपवाचक यज्ञ आचार्यज्यू र भजन टिममा रहेर हामीलाई यो 8 दिनसम्म भजन भगवान रूपी भजनबाट रमाउने, सुन्ने, नाच्ने अवसर प्राप्त गराउनु भएको भजन टिमलाई पनि म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र आफ्नो स्वास्थ्यको कारणले उपस्थिति हुन र आफ्नो समय यस हाम्रो कार्यलाई समय दिन नसक्नु भएको कारणले मैले उहाँलाई मेरो उपाध्यक्ष श्री बालकृष्णज्यूलाई पनि स्वास्थ्य लाभको शुभकामना दिन चाहन्छु। सचिव तारा लम्साल, कोषाध्यक्ष कमल प्रसाद पन्थीज्यू लगायत सम्पूर्ण मेरा यस शिवालय मन्दिर व्यवस्थापन समितिमा रहेर मलाई हातमालो गरेर डराउने साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। आभारी छु, कृतज्ञ छु। यति ठुलो धार्मिक महत्त्वको कार्यक्रम पहिलो पटकको आयोजना भएकाले हामीहरूबाट भएका कमी कमजोरीहरूलाई अनुभवको रूपमा ग्रहण गर्दै आगामी दिनमा सुधार गरिँदै लैजाने कुराहरू यहाँसँग प्रतिबद्धता जाहेर गर्दैछु। हाम्रो यो प्रचण्ड गर्मी साँगुरो बसाई व्यवस्थापनले उपस्थित भक्तजनहरूलाई केही असहज भएको जानकारी गरेको छ। हामीहरू सबै हाम्रो वैदिक धर्मप्रति अत्यन्तै आस्थावान छौँ। हामी भगवान शिवप्रति अगाध भक्तिभाव राख्छौँ। अहिले हाम्रो जीवनशैली निकै व्यस्त र हामीहरू सहरिया जीवनशैलीमा अस्तव्यस्त हुन गइरहेको छ। हामीहरू भौतिक सुख खोजिरहेका छौँ, आर्थिक भौतिक सुखको आनन्दबाट रमाइरहेका छौँ। आध्यात्मिक चिन्तन गर्दैनौँ। आध्यात्मिक चिन्तनले मनमा शान्ति आनन्द दिन्छ, यस लोक र परलोकको समेत मुक्ति दिलाउने कार्य गर्छ। आध्यात्मिक ज्ञानले जीवनलाई शान्त पवित्र बनाउने गर्छ। अहिले समाज कता कता पश्चिमेली संस्कृतिको जबरजस्त अनुसरण र सनातन धर्मप्रति प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै क्षेत्रबाट प्रहार भइरहेको वर्तमान परिप्रेक्ष्यमा यो हाम्रो अनुष्ठान सनातनी धर्मको आस्था प्रगाढ गर्न सभ्य र संस्कारयुक्त समाज निर्माण गर्ने, समाजको विकृति र विसङ्गतिहरू अन्त्य गर्न केही हदसम्म सहयोग बन्ने एउटा इट्टा थप्ने काम जस्तो महत्त्वपूर्ण काम गर्ने महान उद्देश्य राखिएको यस शैक्षिक रूपमा प्राप्त दान भेटीबाट बचत रकम यस मन्दिरको पूर्वाधार लगायत आधुनिक मन्दिर व्यवस्थापन गर्न खर्च गरिनेछ। अहिलेसम्मको हामीले रसिदबाट अहिले आज 10-11 बजेसम्मको यो आम्दानीको विवरण म हजुरलाई एकमुष्ट रूपमा सुनाउने छु। 21 लाख रुपियाँ हामीसँग अहिले रसिदबाट आम्दानी भएको छ। यहाँहरूलाई मैले 21 लाखको आम्दानी जानकारी गराएँ। त्यस्तै खर्चहरू पनि करिब हाम्रो सबै खर्च अहिले अनुमानित खर्च हो। यो बिल भाउचर हामी पछि फेरि छिट्टै नै भेला बोलाएर यहाँहरूमा राख्ने नै छौँ। अहिले खर्च हामीले अनुमानित 12 लाख हुने अनुमान गरिएको छ। यो सबै आम्दानी र खर्चको वास्तविक तथ्याङ्क छिट्टै भेला मार्फत हामीले हजुरहरूलाई जानकारी गराउनेछौँ। अब म यस अनुष्ठान सञ्चालनार्थ मनका धनी सहयोगीदाताहरूको जसले आफै खर्च बेहोर्ने गरी सौजन्य गरी तफसिलको क्षेत्रहरूमा सहयोग गर्ने उहाँहरूलाई धन्यवाद टक्राउँछु। ब्राह्मण दैनिक भोजनको लागि खाद्य सामग्री उपलब्ध गराउनु हुने सचिन किराना पसलका प्रोपाइटर श्री भरत पौडेलज्यू, रुद्राक्ष माला सौजन्यकर्ता लक्ष्मी पूजा पसलका प्रोपाइटर श्री गोविन्द नेउपाने, ग्यास चुलो सौजन्य ढकाल ग्यास सप्लाइसका प्रोपाइटर सुभाष ढकालज्यू, तिलको तेल सौजन्य गर्ने डम्बर तिवारी, प्राथमिक उपचारको लागि प्राप्त गुरुकुल फार्मेसीका प्रोपाइटर दिलीप पाण्डेज्यू। हामीले यज्ञ सञ्चालन गऱ्यौँ। छोटो समयमा 10 दिनको तयारीमा यज्ञ सञ्चालन गऱ्यौँ। यहाँहरूले यसलाई मूल्याङ्कन गर्नुहुनेछ। यसमा कुनै केही त्रुटि भएको भए यस व्यवस्थापनलाई सल्लाह सुझाव दिनुहुनेछ। हामीले फेरि पनि यो यस्तो कार्यहरू गर्दाखेरि हामीले त्यो त्रुटिलाई सच्याउन सकिने कुराहरू हजुरहरूलाई जानकारी गराउँदछु। र हजुरहरूले दिएको जुन अलिकता त्यहाँ सचिवालय अहिलेसम्म पनि हाम्रो यथावत चलिरहेको कुरा जानकारी गराउँदैछु। 21 लाखभन्दा माथि केही रकम भएको पनि होला त्यहाँ सचिवालयमा अहिलेसम्मको तथ्याङ्क नआएको हुँदा यो पनि जानकारी गराउँछु। र हजुरहरूले भगवानप्रति भक्तिभावले दिएको जुन रकम छ त्यसमा खर्च विवरण सबै हजुरहरूलाई भेला मार्फत जानकारी गराएर बचेको रकम यस शिवालय मन्दिरको कोषमा रहने कुरा हजुरहरूलाई जानकारी गराउँछु। त्यसमा कुनै पनि हालतमा 2 रुपियाँ पनि तलमाथि नहुने कुरा म अध्यक्षको प्रतिवेदनबाट हजुरहरूलाई प्रकट गर्दै त्यो धर्मको पैसा हो, धर्मलाई चलाउनु भनेको आफै नाश हुनु हो। त्यसो हुँदाखेरि त्यो पैसा जति छ जे छ यही हाम्रो शिवालय मन्दिरको कोषमा रहनेछ। कोषलाई कुनै केही कमी कमजोरी भएको ठाउँमा निर्माण गर्नुपर्ने कुरा, अरू इत्यादि कुराहरू गर्नुपर्ने कुराहरूमा त्यो पैसा चलाइनेछ। र यस मन्दिरमा अब श्रीमद् भागवत 8औं दिनको सन्ध्यामा यहाँ अहोरात्र खटिनुभएका सम्पूर्ण, फेरि पनि मैले दोहोऱ्याएँ, सम्पूर्ण टोलका अध्यक्ष, टोलका प्रतिनिधित्व व्यक्तित्वहरू, यस समितिमा रहेका सम्पूर्ण हातेमालो गर्ने साथीहरू लगायत सम्पूर्णलाई मैले हार्दिक आभार व्यक्त गर्दै हजुरहरूमाझ यस 8औं दिनको भागवत श्रीमद् सप्ताह समापन भएको घोषणा गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, जय नेपाल।